भोलिसम्म सत्ता छाड्न प्रधानमन्त्रीलाई एमालेको अल्टिमेटम। राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन दलहरूलाई आग्रह। विश्वासको मतको सामना गर्ने दाहालको अडान। संविधान संशोधन कांग्रेस एमालेको मुख्य एजेन्डा। संशोधनका विषयवस्तु भने स्पष्ट हुनै बाँकी। नयाँ राजनीतिक ध्रुवीकरण हुन सक्ने विज्ञको टिप्पणी। श्रमिकको पैसामा वैदेशिक रोजगार बोर्डको मनपरी। पीडितको पुनर्स्थापनामा बेवास्ता। कल्याणकारी कोषको रकम मन्त्रीको विदेश भ्रमणदेखि श्रमाधान मेलासम्ममा दुरुपयोग। भारत उत्तर प्रदेशको हाथरसमा धार्मिक भेलामा भागदौड मचिँदा महिला बालबालिकासहित कम्तीमा 87 जनाको मृत्यु। घटनाको छानबिनका लागि समिति गठन। र युरो कपमा आज प्री क्वार्टर फाइनलका अन्तिम खेल। रोमानियाले नेदरल्यान्ड्स र अस्ट्रियाले टर्कीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाली कांग्रेस र नेकपा एमाले नयाँ सत्ता समीकरण बनाउने र त्यसै मार्फत संविधान संशोधन समेत गर्ने गरी मध्यरातमा सहमति गरेपछि दलहरू सरकार गठनको हिसाब किताब तीव्र पारेका छन्। एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ता छाड्न भने पनि माओवादीले अस्वीकार गरेको छ। कांग्रेसले पनि अबको रणनीति बनाउन धमाधम पार्टी बैठक गरिरहेको छ। अरू साना दलमा पनि ध्रुवीकरण देखिएको छ। केही बेर अघि मात्रै सकिएको नेकपा एमालेको सचिवालय बैठकले नयाँ सरकार गठनका लागि पद छाड्न प्रधानमन्त्री दाहाललाई आग्रह गरेको छ। ललितपुर स्थित पार्टी कार्यालयमा आज बसेको बैठकले एमाले र कंग्रेस बीच नयाँ सरकार गठनका लागि सहमति भइसकेको भन्दै प्रधानमन्त्री दाहाललाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ।
राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
आफ्नो नेतृत्वको राष्ट्रिय सहमतिको सरकारका सहभागी हुन एमाले आह्वान गरेको छ। नयाँ सत्ता समीकरणमा कांग्रेस र एमाले बीच सहमति भइसके पनि प्रधानमन्त्रीको दल माओवादी केन्द्रले भने तत्काल सरकार नछाड्ने निर्णय गरेको छ। आज बिहान बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिने निर्णय गरेको हो। बैठकले संविधान संशोधनबारे कांग्रेस र एमाले बीच भएको सहमतिप्रति पनि आशंका व्यक्त गरेको छ।
अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन्, यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ, यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा, अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ, यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ।
माओवादीले नयाँ समीकरणका लागि नेपाली कांग्रेस, रासपा लगायत दलसँग फेरि पहल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री दाहालले आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेटवार्ता गरी पछिल्लो राजनैतिक अवस्थाबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले भने कांग्रेस र एमाले बीच संविधान संशोधनको विषयलाई लिएर भएको सहमतिलाई सकारात्मक भन्दै स्वागत गरेको छ। आजै बिहान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता समीकरणका विषयमा एमालेसँग भएको समझदारीबारे पदाधिकारीलाई जानकारी गराउनु भएको थियो। बैठकले एमालेसँगको सहमति अनुसार नै अघि बढ्ने निर्णय गरेको छ।
बैठकमा सभापति देउवाले एमाले र कांग्रेस बीचको समझदारी अनुसार बन्ने सरकारको नेतृत्व आलोपालो गर्ने जानकारी गराउनु भएको थियो। बैठकले संविधान संशोधन लगायतका विषयमा पनि सहमति कायम गरेर अघि बढ्ने र त्यसका लागि अन्य दलसँग पनि छलफल गर्ने निर्णय गरेको छ।
त्यो समझदारीमा मूलत जुन अस्थिरताको श्रृङ्खला देशमा विद्यमान छ त्यसले गर्दाखेरि सुशासन, आर्थिक समृद्धि, आर्थिक विकास निर्माणमा समेत प्रतिकूल अवस्था सिर्जना भएको र अहिलेसम्मको संविधान निर्माणपछि त्यसको कार्यान्वयनको अहिलेसम्मको अनुभवबाट पनि संविधानमा पनि संशोधनको आवश्यकता महसुस भएको हुनाले एउटा राष्ट्रिय सहमतिको सरकारको आवश्यकता पर्यो। त्यसको लागि मुख्य दल दुई दल एक ठाउँमा आउनुपर्ने आवश्यकता पर्यो।
एमालेसँग भएको समझदारी अनुमोदन गर्न कांग्रेसले भोलि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तत्काल सरकारबाट नबाहिरिने र नयाँ बन्ने सरकारमा समेत सामेल नहुने निर्णय गरेको छ। पार्टी सभापति तथा गृहमन्त्री रवि लामिछानेले त भ्रष्टाचारका फाइल खोल्न लाग्दा डराएर जोगाउन समीकरण फेरेको आरोप लगाउनु भएको छ। आज बसेको रासोपा सचिवालय बैठकपछि सभापति लामिछानेले भ्रष्टाचारीलाई कारवाही हुन थालेपछि रातारात सरकार परिवर्तन गरिएको दावी गर्नुभयो। रासोपाले नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै मन्त्रीहरूले राजीनामा दिने र कांग्रेस एमाले गठबन्धनको सरकारमा सहभागी नहुने निर्णय पनि गरेको हो।
जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ। हो विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनुभयो? सायद अब हिजो तपाईँले बोल्नुभयो केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट थियो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउन खोज्यो यो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यसकारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ।
रासोपाले अहिलेको राजनीतिक घटनाक्रमलाई अस्वाभाविक भनेको छ।
नेपालको राजनीतिमा सत्ता समीकरण फेरबदल भइरहनु अब नौलो कुरा रहेन। त्यसमाथि पनि प्रधानमन्त्री पुष्पकमल दाहालले कहिले नेपाली काङ्ग्रेसलाई धोका दिने, कहिले नेकपा एमालेलाई धोका दिने, तर अहिले भने प्रधानमन्त्री दाहाल स्वयं धोखाधडीको राजनीतिको शिकार हुनुभएको छ। प्रतिनिधि सभाको निर्वाचनपछि 2079 साल पुस 10 गते बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार बहिर्गमन हुने निश्चित भएको छ। प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकालको 18 महिना संसदका दुई ठूला दल काङ्ग्रेस र एमालेलाई पालै पालो हातमा लिएर सरकार चलाउनु भएको थियो। माओवादी केन्द्र तेस्रो दल भए पनि उहाँ कहिले काङ्ग्रेस त कहिले एमालेलाई धोका दिँदै राजनीतिक समीकरण मिलाएर सत्तामा टिकिरहनु भएको थियो। तर नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने जस्तै दुवै धोका पाउनेहरू एकै ठाउँमा आउँदा अहिले उहाँले धोका खानु भएको छ। आफ्नो दलसँग रहेको 32 सिट जादुमयी रहेको र यसको बलमा कहिले कसलाई कहिले कसलाई लात्तले हान्दै उथलपुथल गरेर 5 वर्षसम्म सरकार चलाउन सक्ने उद्घोष गर्दै हिँड्नुभएका प्रधानमन्त्रीको जादुले एक साता पनि काम गरेन।
एक्लै निर्वाचन लडेको भए नेकपा माओवादी केन्द्र अहिले कुन हैसियतमा हुन्थ्यो यसै भन्न सकिँदैन। तर नेपाली कङ्ग्रेससँग सहकार्य गरेर निर्वाचन लड्दा उसले संसदमा 32 सिट प्राप्त गर्दै तेस्रो शक्तिको रूपमा स्थापित भयो। जनमत अनुसार पहिलो शक्तिले सत्ता चलाउनु पर्नेमा गठबन्धन सरकार बनाउनु पर्ने बाध्यताका बीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ताको नेतृत्व गर्ने मौका पाउनुभयो। निर्वाचनमा कङ्ग्रेससँग सहकार्य गर्नुभएको उहाँ 2079 साल पुस 10 गते नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो।
तर एमालेसँगको सहकार्य लामो समय टिकाउन सक्नु भएन। प्रधानमन्त्री भएको 62 दिन नबित्दै दाहालले एमालेसँगको सहकार्य टुटाएर फेरि कङ्ग्रेससँगै हात मिलाउनुभयो। 2079 साल फागुन 15 गते एमाले सरकारबाट बाहिरिएपछि कङ्ग्रेसलाई सरकारमा सहभागी गराएर उहाँले संसदमा बहुमत कायम गराउनुभयो। तर यो समीकरण पनि एक वर्षभन्दा बढी टिक्न सकेन। उहाँले 2080 साल फागुन 21 गते फेरि कङ्ग्रेसलाई धोका दिएर एमालेसँग सहकार्यका हात बढाउनुभयो। यही चरणबाट दाहालको ओह्रालो यात्रा सुरु भएको हो। पटक पटक सहकर्मी दल फेर्ने र धोका दिएर जसरी पनि सत्तामा टिक्ने उहाँको नीति पालै पालो साथ दिए पनि कङ्ग्रेस एमाले दुवैलाई ठिक भने लागेको थिएन। यही कारण दुवै दल मौकाको पर्खाइमा थिए। संसदमा कमजोर अङ्कगणित भएका प्रधानमन्त्री दाहाललाई पहिला एमाले त्यसपछि कङ्ग्रेसले धोकेबाजको संज्ञा दिइसकेका थिए। अघिल्लो गठबन्धन भत्काएर एमाले धोकाको बदला लिइसकेको थियो भने अहिले कङ्ग्रेसले कुनै पनि हालतमा आफूलाई दिएको धोकाको बदला लिने रणनीतिमा थियो। पटक पटकको धोकाबाट आजित भएका दुवै दललाई एक ठाउँमा ल्याउने कडी भने पछिल्लो समयको प्रधानमन्त्रीको अभिव्यक्ति बन्यो। उहाँले आफूसँग जादुई नम्बर रहेको भन्दै कसैले चलाउन नसक्ने अभिव्यक्ति दिनु, सत्ता साझेदार दलभन्दा बाहिर गएर पुनः सत्ता समीकरणको कुरा गर्न थाल्नु, बजेट निर्माणका क्रममा सत्ता साझेदार दलभन्दा बाहिर छलफलमा जानु तथा सत्तामा रहेका दललाई चिड्याउने बजेट ल्याउनु लगायतका कारणले एमालेलाई पनि सशङ्कित बनाउन थाल्यो। यसले दाहालले फेरि धोका दिने र प्रधानमन्त्री बन्ने आफ्नो पालो नआउने बुझेपछि एमाले अध्यक्ष ओली असन्तुष्ट बन्नु भएको थियो। प्रधानमन्त्री दाहालसँग एमाले असन्तुष्ट भएको छनक पाएको मौकामा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमतिको हात अघि बढाउनुभयो। देउवाले ल्याएको सहकार्यको प्रस्तावमाथि छलफल गर्दा र दुवै दलको संविधान संशोधन लगायतका विषयमा सहमति बन्ने वातावरण बनेपछि कङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनाउने वातावरण बनेको हो। सत्तामा धोका पाएपछि प्रधानमन्त्री दाहालले संविधान संशोधनका नाममा प्रतिगमन र आफूले चालेको भ्रष्टाचार विरोधी कदमबाट तर्सिएर कङ्ग्रेस एमाले एक ठाउँमा पुगेको तर्क गर्नुभएको छ। तर उहाँले के बुझ्नुपर्छ भने आफ्नो पार्टीको संसदीय अङ्कगणितको हैसियत बिर्सिएर समीकरणका नाममा दिँदै आउनुभएको पालै पालो धोकाको परिणाम हो यो र यसले धोकाको एउटा श्रृङ्खलाको पटाक्षेप गरेको छ।
गठबन्धन तोड्ने र जोड्ने खेल 2079 को निर्वाचनपछि बारम्बार भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पहिले एमालेलाई धोका दिएको र पछि काङ्ग्रेससँगको सहकार्य तोडेपछि गत फागुन 30 गते संसदमा घोचपेच चलेको थियो। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले दुई ठूला दल मिले तपाईको कुर्सी कहाँ पुग्ला भनेर चेतावनी दिएपछि प्रधानमन्त्री दाहालले मिलेर देखाउन चुनौती नै दिनुभएको थियो। अहिले ठ्याक्कै त्यही भएको छ। हेरौँ संसदमा भएको त्यो घोचपेच र आक्रोश।
पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ, हेर्लास्। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्न ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेछ प्रचण्डले, पटक पटक गरेछ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेछ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू? ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो, मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरू सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले नयाँ गठबन्धन निर्माण गर्ने सहमति गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल राजनीतिक रूपमा सङ्कटमा पर्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज बिहानै प्रधानमन्त्री दाहाललाई आफ्नो नेतृत्वमा सरकार गठन हुने भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो। तर प्रधानमन्त्री दाहालले सरकार नछाड्ने र विश्वासको मतको सामना गरेरै अघि बढ्ने निर्णय गर्नुभएको छ। दुई दल बीचको सहमतिमा राष्ट्रिय सहमतिको सरकारसम्म पुग्ने लक्ष्य राखिएको छ। दुई दल मिलेपछि दाहालले सदनमा बहुमत गुमाइ नै सक्नु भएको छ। अब कसरी बन्छ नयाँ सरकार?
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग सोमबार मध्यरातमा गरेको सहमतिमा पहिलो 1.5 वर्ष एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री बन्ने उल्लेख थियो। दुई ठूला दलको गठबन्धन बनिसकेपछि प्रधानमन्त्री दाहालले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने विश्वासमा हुनुहुन्थ्यो एमाले अध्यक्ष ओली। सोही अनुसार उहाँ मंगलबार बिहानै दाहाललाई भेट्न बालुवाटार पुग्नुभयो। तर दाहालले सरकार नछाड्ने, विश्वासको मतको सामना गर्ने जवाफ ओलीलाई दिनुभयो।
र प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
दाहालले राजीनामा दिएमा वा सदनलाई फेस गरेपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। एमाले विश्वासको मत फिर्ता लिँदा प्रधानमन्त्री दाहाल स्वत अल्पमतमा पर्नुहुनेछ। संविधानको धारा 100 मा प्रधानमन्त्रीले विश्वासको मत लिने व्यवस्था छ। उक्त धाराको उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। दुई दल मिलिसकेको अवस्थामा दाहालले पाउने मत नपाउने निश्चित छ। त्यति हुँदाहुँदै पनि यो राजनीतिक अन्यलको अवस्था कम्तीमा 30 दिन रहन पनि सक्नेछ। त्यसपछि मात्रै राष्ट्रपतिले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउनुहुनेछ। तर नयाँ सरकार गठन प्रक्रिया संविधानको धारा 76 को उपधारा 2 या 3 कुन अनुसार अघि बढ्छ भन्ने बहस पनि छ। उपधारा 2 अनुसार अहिलेको सरकार बनेका कारण उपधारा 3 अनुसार संसदको ठूलो दलले सरकारको नेतृत्वका लागि दाबी गर्नुपर्ने व्यवस्थामा जानुपर्ने सरकारको तर्क छ। अहिले ठूलो दल नेपाली कांग्रेस छ, तर एमाले अध्यक्ष ओली पहिलो चरणमा प्रधानमन्त्री बन्ने सहमति सोमबार राति भएको छ। त्यस्तो अवस्थामा ओलीलाई अप्ठ्यारो पार्न सकिन्छ कि भन्ने प्रयत्न पनि दाहालको देखिन्छ। तर संविधानका जानकारहरू यो विषयमा विभाजित देखिन्छन्। कसैले संविधानको मर्म अनुसार उपधारा 2 प्रयोग भइसकेकाले 3 मा जानुपर्ने तर्क गरेको देखिन्छ भने कसैले अप्ठ्यारो नहुने भनिरहेका छन्। अहिले प्रदेशहरूले एउटै धारा पटक पटक प्रयोग गरिरहेको भन्दै त्यसका आधारमा पनि 76 को 2 अनुसार सरकार गठनमा समस्या नहुने तर्क गर्छन्।
धारा 76 को असफल सरकार भइसकेपछि त्यसको कोलिसन पार्टनरले फिर्ता लियो भने अरू ठुला दल संसदका जुन तपाईँको प्रश्न छ त्यो दलले चाहिँ म सरकार बनाउँछु, सरकार जन्म दिन्छु, बहुमतको सरकार हुन्छ भन्यो भने अब धारा 76(3) जाने कि नजाने, संविधान त र सिद्धान्त त जाने, तर अभ्यासमा चाहिँ यो आइसक्यो हुनाले उनीहरूले पाउँछन् पाउन्नन्, सरकार जन्माउन पाउँछै पाउन्न भन्दाखेरि सर्वोच्चको जुन चाहिँ प्रदेशहरूमा व्याख्या भयो त्यसले चाहिँ अभ्यासमा चाहिँ पाउन सक्ने भने वैधताको व्याख्या गर्यो।
सहमति अनुसार अघि बढ्दा पनि कांग्रेस र एमाले अब संविधानको धारा 76 को उपधारा 2 अनुसार नै अघि बढ्ने निश्चित छ। तर त्यसका लागि केही समय कुर्नुपर्ने देखिँदैछ।
नेपाली कांग्रेस र नेकपा एमाले राष्ट्रिय सहमति मार्फत संविधान संशोधन गर्ने निर्णयसहित नयाँ समीकरण निर्माण गरेका छन्। तर संविधानका कुन कुन प्रावधान संशोधन गर्ने भन्ने स्पष्ट रूपमा आएको छैन। संविधान संशोधन आवश्यकता हो भने नेपाली जनतालाई विश्वासमा लिएर राष्ट्रिय सहमति कायम गर्न सक्नुपर्छ।
संसदका दुई प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमाले बीच राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र संविधान संशोधन गर्ने सहमति भएपछि अहिले राष्ट्रिय राजनीतिले नयाँ मोड लिएको छ। संविधान जारी भएको एक दशक नपुग्दै संशोधन गर्नुपर्ने निचोडमा ठूला दल किन पुगे भन्ने प्रश्न पनि उठेको छ। नेपाली कांग्रेस र एमाले भने राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि संविधान संशोधन गर्नुपर्ने निष्कर्ष निकालेका छन्। तर 2072 सालको संविधान पूर्ण कार्यान्वयन नहुँदै कहाँ कहाँ संशोधन गर्नुपर्नेछ भनेर स्पष्ट खाका भने उनीहरूले दिएका छैनन्। संविधान संशोधन नगरी अहिलेकै निर्वाचन प्रणालीबाट एकल बहुमत ल्याउन नसक्ने र राजनीतिक अस्थिरता कायमै रहने निचोडमा पुगेका चिर परिचित प्रतिद्वन्द्वी कांग्रेस र एमाले त्यसैलाई देखाएर राष्ट्रिय सहमतिका नाममा सत्तामा पुग्न सहमतिको बाटो रोजेका हुन्। संविधान जारी भएको एक दशक पुग्न लाग्दा समेत न संघीयता पूर्ण कार्यान्वयन भएको छ, न त नागरिकका मौलिक हक नै स्थापित भएका छन्। जनतालाई सधैँ समृद्धिको सपना देखाउने नेताहरू आफू भने सधैँ सत्ता र स्वार्थमा मात्रै केन्द्रित रहेको तपाईँ हामीले देखी भोगी आएकै कुरा हो। परिणामस्वरूप पुराना दलका शीर्ष नेताहरूप्रति जनतामा आक्रोश छ, वितृष्णा छ। अनि यिनै नेताहरू अहिले आफूले गरेका कामको मूल्याङ्कन र आत्मसमीक्षा गर्नेतर्फ भन्दा पनि प्रणालीलाई दोष देखाएर स्थिरताको खोजीमा लागेका छन्। संविधानले सम्बोधन गर्न नसकेका विषयलाई संशोधन गरेर समेट्नु र अघि बढ्नु निरन्तर राजनीतिक प्रक्रिया नै हो। तर यो औजारको सदुपयोग हुन्छ कि दुरुपयोग, त्यसतर्फ भने सबै चनाखो हुन जरुरी छ। सहमतिका नाममा संविधानले दिएका जनताका अधिकारलाई कटौती गर्न भने हुँदैन। संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। कांग्रेस र एमाले मिल्दा पनि त्यो संख्या पुग्दैन। त्यसमाथि धर्मनिरपेक्षता र संघीय संरचनाका विषयमा यी दुई दलभित्रै पनि मतभेद छ। यदि दुई ठूला दल राष्ट्रिय सहमति कायम गर्न असफल रहेमा यो समीकरण नयाँ सरकार चलाउने एउटा साधन मात्र बन्ने निश्चित छ। अनि सदनमा प्रतिपक्षी कमजोर भएको मौकामा यी दुवै दल अझ अलोकतान्त्रिक रूपमा एकलौटी अघि बढ्ने खतरा पनि उत्तिकै छ। दुई दलबीच भएको सहमति अनुसार राष्ट्रिय हितलाई हेरेर संविधान संशोधन गर्ने हो भने त जनताले स्वीकार नै गर्लान्, तर सत्तामा पुगेपछि फेरि विवादमा फस्ने र जनताका एजेन्डा ओझेलमा पार्ने होडबाजीमै उनीहरू लागे भने अहिले उनीहरूले दिइरहेका तर्क फगत कुरामा मात्रै सीमित हुनेछन् र समय आएपछि त्यसलाई जनताले नै खारेज गरिदिनेछन्।
संविधान संशोधन सत्ता समीकरण फेरबदलका लागि कांग्रेस एमालेको मुख्य एजेन्डा भए पनि संशोधनका विषयवस्तुमा भने स्पष्ट हुनै बाँकी रहेको लगायतका समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। संविधान जारी भएदेखि नै संशोधनको विषय उठेको हो। दुई पटक त संशोधन नै भइसक्यो। अहिले फेरि प्रमुख दुई दल कांग्रेस र एमाले सत्ता समीकरण गर्दा संविधान संशोधनलाई नै मुख्य एजेन्डा बनाएका छन्। अहिलेसम्म राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने भनेर कांग्रेस र एमाले निर्वाचन प्रणाली फेर्न खोजेको देखिएको छ। अझ उनीहरूले संविधान संशोधन गर्न आयोग नै बनाउने कुरा पनि अघि बढाएका छन्। कांग्रेस र एमाले संविधान संशोधन गर्न चाहेको हो कि पुनर्लेखन?
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर कांग्रेस र एमाले नयाँ समीकरण बनाएपछि कुन कुन विषयमा संशोधन गर्न खोजिएको हो भन्ने प्रश्न उठेको छ। संविधान संशोधन गर्न संसदको 2/3 बहुमत चाहिन्छ। त्यसका लागि दुई दलले राष्ट्रिय सहमति सरकार गठन गर्ने भनेका छन्। तर भिन्न भिन्न राजनीतिक एजेन्डा भएका दलहरूलाई संविधान संशोधनमा सहमत गराउन कम चुनौतीपूर्ण भने छैन।
अझ पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गर्ने सहमति समेत कांग्रेस र एमालेमा छ। यसले संविधान संशोधन गर्न खोजिएको हो वा पुनर्लेखन भन्ने प्रश्न उठेको छ। जे भए पनि संविधान संशोधनको विषयले राजनीतिमा नयाँ ध्रुवीकरण हुन सक्ने जानकारहरूको बुझाइ छ।
हाम्रा बेसिक स्ट्रक्चर संविधानको प्रस्तावनाले तोकेको छ, तिनीहरू चाहिँ असंशोधनीय छन्। जस्तो कि हामी बहुदलीय व्यवस्थाको विषयमा संशोधन गर्न सक्दैनौँ, गणतन्त्र लोकतान्त्रिक गणतन्त्रको विषयमा संशोधन गर्न सक्दैनौँ, हामी सङ्घीयताको विषय पनि संशोधन गर्न सक्दैनौँ, होइन? अब रहेको कुरा यसमा नमिलेका केही कुरा छन् भने हेर्ने हो त्यो आयोगले चाहिँ। आयोगले हेर्ने के हो त भन्दाखेरि जनताको एसपिरेसन अनुसार जनताको आवश्यकता, अहिले हामीले 10 वर्ष करिब संविधान हेऱ्यौँ, त्यो 10 वर्षको हाम्रो चाहिँ व्यवहारमा के कमी देखियो त, ती कमीहरूलाई उहाँहरूले देशभरिबाट सुझाव लिएर एउटा सिफारिस गर्ने हो। पास गर्ने त 2/3 हो। फेरि।
कांग्रेस र एमाले बीच अहिलेसम्म राजनीतिक स्थिरता कायम गर्न निर्वाचन प्रणाली लगायतका विषयमा संशोधन गर्ने समझदारी छ। यही विषयमा तेस्रो दल नेकपा माओवादी केन्द्रले भने असहमति जनाएको छ। निर्वाचन प्रणाली परिवर्तन गर्नु व्यवस्था विरोधी भएको टिप्पणी माओवादी केन्द्रले गरेको हो। माओवादीको टिप्पणीले संविधान संशोधनमा कांग्रेस र एमाले भने जस्तो राष्ट्रिय सहमति जुट्ने सम्भावना कमजोर बनेको छ।
अझै के भनिन्छ भन्दाखेरि संविधान सभाले संविधान बनायो भने यो सभा सर्वदलाई हो भनेको के भन्दा सर्वस्वीकार्य हो भन्ने मान्ने भावनाले दुई दलले मात्रै संविधान संशोधन गर्छु, दुई तिहाई पुर्याएर गर्छु भन्यो भने पनि उहाँले संविधान संशोधन र बेसिक स्ट्रक्चर आधारभूत संरचना बाहेक अरू त संशोधन गर्न सक्नुहुन्छ, तर त्यसको सर्वस्वीकार्य हुने कि नहुने, सबै जनताको आत्माको बास हुने कि नहुने, त्यो चाहिँ सबै जनताको चाहिँ सहभागिता नहुँदाखेरि त्यसको कारण हुने कि नहुने भन्ने अहम प्रश्न उठ्छ नै।
2072 सालमा जारी भएको संविधान अहिलेसम्म पूर्ण कार्यान्वयनमा गएको छैन। राजनीतिक दलका नेताहरूको सत्तामुखी प्रवृत्तिका कारण संविधान कार्यान्वयन ओझेलमा परेको हो। यही कारण संघीय लोकतान्त्रिक गणतन्त्रमाथि समेत केही समूहले प्रश्न उठाउँदै आएका थिए। अहिले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउन र प्रश्न उठ्नै नदिने गरी संविधान संशोधन गर्न खोजिएको भनिएको छ। तर प्रदेश खारेजीदेखि स्थानीय तहको संख्या घटाउने विषय पनि उठ्दै आएको छ। धर्मनिरपेक्षताको विषय पनि कांग्रेस र एमालेका केही नेताले उठाउँदै आएका छन्। संविधान संशोधनका विषयमा मधेस केन्द्रित दलका अलग्गै शर्त छन्। दुई दलले खास के विषयमा चाहिँ संविधान संशोधन गर्न खोजेका हुन् त?
यसका सबल पक्ष के छन् संविधानमा, यसका दुर्बल पक्ष के छन् र यसका जटिलता के हुन् भन्ने बारेमा चाहिँ एउटा आयोग, एउटा उच्चस्तरीय चाहिँ तपाईँको संविधान सुझाव आयोग बनाएर यसलाई चाहिँ संशोधनका लागि के कस्ता विषयहरू आवश्यक छ भन्ने बारेमा त्यो आयोगले जे सिफारिस गर्छ त्यसैका आधारमा चाहिँ हामीले संविधान संशोधन गर्न खोजेका छौँ।
अहिले नै हाम्रो सबै कन्टेन्टमा छलफल भएको छैन। अब भोलि आवश्यक पर्दाखेरि कुनै पूर्व प्रधान न्यायाधीश अथवा न्यायाधीशको अध्यक्षतामा अथवा कुनै विज्ञहरूको अध्यक्षतामा एउटा समिति बनाएर के के कुरा गर्ने त, त्यसमा एउटा सहमति निर्माण हुनु पर्यो। फेरि संसदमा भएका दलहरूको बिचमा कमसेकम 2/3 बहुमत त चाहियो। त्यसो हुनाले के के विषयमा गर्दा चाहिँ 2/3 बहुमत पुग्छ, आवश्यक पनि छ, मुलुकको हित पनि हुन्छ, त्यो हेरेर त्यही बेला गर्ने हो।
संविधान संशोधन गर्ने भनिए पनि त्यसको आधारभूत लक्ष्य के हो? संवैधानिक सर्वोच्चतालाई अङ्गीकार गरेको हाम्रो प्रणालीमा सबैभन्दा ठूलो समस्या संविधानको पालनामा छ। विगतमा संविधानको पालनामा भएका त्रुटिलाई आत्मआलोचना नगरी अहिले पनि प्रणाली खराब भन्दै गर्न खोजिएको संशोधनले समस्या समाधान गर्छ वा बल्झाउँछ, यो नेताहरूले बुझ्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
केन्द्रमा कांग्रेस र एमालेको नयाँ सत्ता समीकरणपछि प्रदेशमा यसको असर पर्ने देखिएको छ। थप हाम्रा संवाददाताहरूले पठाएको यो रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सम्झौता अनुसार कोशी प्रदेश नेकपा एमालेको नेतृत्वमा गठन गर्ने सम्झौता भएको छ। यो सम्झौताले यहाँको मुख्यमन्त्री फेरिने स्थिति देखिँदैन, किनकि कोशी प्रदेशमा मुख्यमन्त्रीको रूपमा नेकपा एमालेकै नेता हिक्मत कुमार कार्कीले नेतृत्व गरिरहनु भएको छ।
93 सदस्य प्रदेश सभामा नेकपा एमालेका 40 जना प्रदेश सभा सदस्य छन् भने दोस्रो दलको रूपमा नेपाली काङ्ग्रेस छ, जसका 29 जना प्रदेशसभा सदस्य छन्। सरकार सञ्चालनको लागि 47 जना प्रदेशसभा सदस्य आवश्यक पर्छ र नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रदेशसभा सदस्यहरू जोड्दा 69 जना प्रदेशसभा सदस्यहरू हुन्छन्।
नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ समझदारी भएसँगै मधेस प्रदेशमा पनि सरकार फेरबदलको सम्भावना बढेको छ। 6.5 वर्षको अवधिमा पहिलो पटक जसपा बाहेक जनमत पार्टीको तर्फबाट जेठ 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएका सतीश कुमार सिंह नेतृत्वको सरकार विश्वासको मत प्राप्त नगर्दै ढल्ने सम्भावना बढेको छ। 107 सदस्यीय मधेस प्रदेशमा सरकार गठनका लागि 54 सांसदको समर्थन आवश्यक पर्छ। तर सबभन्दा ठूलो दल नेकपा एमालेको 25 र नेपाली काङ्ग्रेसको 22 जना सहित 47 जना प्रदेश सांसद मात्र छन्। मधेसमा मधेसवादी दलकै नेतृत्वमा सरकार गठन गर्ने सहमति जनाएका दुवै ठूलो दललाई 19 जना रहेको जसपा र 9 जना प्रदेशसभा सदस्य रहेको लोसपा मध्ये कम्तीमा एक पार्टीको समर्थन आवश्यक पर्छ। यी बाहेक जनमतको 13, माओवादीको 9 र एकीकृत समाजवादीको 7 लगायत राप्रपा, जनमत र सङ्घीय समाजवादी नेपालको एक एक जना सांसद छन्।
सङ्घीय सरकारमा काङ्ग्रेस एमालेको गठबन्धन बन्ने भएसँगै बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेल पनि अल्पमतमा पर्ने प्राय निश्चित जस्तै देखिएको छ। बागमती प्रदेशसभामा रहेका कुल 110 सदस्यमध्ये नेपाली काङ्ग्रेसका 37, नेकपा एमालेका 27 गरी 64 जना प्रदेशसभा सदस्य रहेका छन्। वर्तमान मुख्यमन्त्री शालिग्राम जमरकटेललाई विश्वासको मत जुटाउन 56 मत आवश्यक पर्छ। यो सङ्ख्या पुर्याउन वर्तमान मुख्यमन्त्रीलाई लगभग कठिन हुने निश्चित देखिएको छ।
अब नयाँ समीकरण अनुसार गण्डकीमा पनि काङ्ग्रेस र एमालेको सरकार गठन गर्नुपर्ने हुन्छ। सरकार गठनका लागि 31 सांसदको आवश्यक पर्ने गण्डकीमा काङ्ग्रेस एमालेको मात्रै अङ्कगणित जोड्दा पनि 49 पुग्छ। 60 सदस्यीय प्रदेशसभामा काङ्ग्रेसका 27, एमालेका 22, माओवादीको सभामुख सहित 7, राप्रपाको 2, नेपाल समाजवादीको 1 र 1 स्वतन्त्र सांसद छन्। अहिले जेठ 16 गते सर्वोच्च अदालतको आदेशमा ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेका काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार छ।
लुम्बिनी प्रदेशमा 87 प्रदेशसभा सदस्य छन्। 10 राजनीतिक दल र 1 स्वतन्त्र प्रदेशसभा सदस्य रहेको लुम्बिनीमा सरकार गठनका लागि 44 सदस्य आवश्यक पर्छ, जसमा एमालेका 29 प्रदेशसभा सदस्य छन् भने नेपाली काङ्ग्रेसका 27 जना छन्। नयाँ सत्ता समीकरण अनुसार सरकार बन्ने हो भने नेपाली काङ्ग्रेस र एमालेको मात्रै लुम्बिनी प्रदेशमा बहुमतीय सरकार बन्ने देखिन्छ।
सरकार फेरबदलका लागि केन्द्रमा नेपाली कांग्रेस र एमालेको नयाँ समीकरण बनेसँगै सुदूरपश्चिम प्रदेशमा पनि अब नयाँ सरकार गठन हुने भएको छ। नेकपा एमाले समर्थन फिर्ता लिने बित्तिकै सुदूरपश्चिम प्रदेशमा दीर्घ सोडारी नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। सुदूरपश्चिम प्रदेशमा अब नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन हुने चर्चा सुरु भएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नयाँ सरकार गठनका लागि 27 जना प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ। अहिले नेपाली कांग्रेसका 18 र एमालेका 11 गरी 29 जना प्रदेशसभा सदस्य छन्।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक स्थायित्वको लागि अहिले बनेको नयाँ राजनीतिक समीकरणलाई के भन्नुहुन्छ?
दाउपेच र खुट्टा तान्ने तानातान गरेर समयको बर्बादी गर्ने हो भने त्यो चाहिँ बेठिक हुन्छ।
कहिले पनि राम्रो भएन, अब बन्ने चाहिँ एकदम राम्रो छ र राम्रो होस्।
प्रदेशहरूलाई चाहिँ कसरी हेर्ने हो अथवा चाहिँ नि यो यत्रो खर्च कसरी धान्ने हो देशले टाटपट्टि लागेको बेलामा, यो सबै कुरालाई चाहिँ सङ्गठित तरिकाले अगाडि जान खोज्ने हो र उहाँहरूले बनाएको चाहिँ सम्झौता कारण हुने हो भने अहिले बनाएको सम्झौता एकदम ठिक छ।
नयाँ बनेको समीकरण राम्रै लाग्छ।
जुन संविधानमा टेकेर गर्नुपर्ने चिज अथवा संविधान संशोधनको लागि गर्नुपर्ने चिज पहिले नै अलिक दूरदृष्टि दीर्घकालीन रूपमा गर्नुपर्ने थियो। सधैँ 3-3 महिनामा धैर्यता नभएको जस्तो भयो।
दुई दिग्गज पार्टीका दिग्गज नेताहरूले मिलेर जुन गर्नु भएको छ त्यसलाई चाहिँ धेरै सकारात्मक रूपमा लिएको।
मुलुकले चाहिँ एउटा नयाँ रूप चाहिँ लिनेछ र एउटा काँचुलो फेरेर चाहिँ नयाँ रूपमा चाहिँ जानेछ भने हामीले विश्वास लिएका छौँ।
लोकतान्त्रिक पद्धतिमा नयाँ समीकरण बन्नु भत्किनु सामान्य कुरा हो।
ठुला राजनीतिक दलहरू एक ठाउँमा बसेर एउटा चाहिँ मजबुत सरकार, एउटा लामो समयसम्म टिक्ने गरेको सरकार बनोस्।
संविधानमा केही परिवर्तन गरेर सङ्घीयताको बर्डन कम गराउनलाई सायद मेरो विचारमा 2/3 बहुमत भयो भने केही परिवर्तनहरू गरेर नागरिकका सवालहरू एड्रेस गर्नका लागि मेरो विचारमा यो परिवर्तन सायद महत्त्वपूर्ण छ।
जनता पनि धेरै खुसी भएका छन्।
एमाले र चाहिँ कङ्ग्रेस जस्ता ठुला दल मिलेर देशलाई स्थायित्व दिनका निम्ति एउटा सरकार बनाएर देशलाई समृद्धि नेपाल सुखी नेपाली भन्ने अभियानलाई चाहिँ पुरा गर्नका निम्ति अगाडि बढ्ने कुरालाई म अत्यन्त यसलाई चाहिँ सहमत जनाउँदै यसलाई चाहिँ स्वागत गर्न चाहन्छु।
यही नै हुनु थियो भने सुरुवाती चरणमै, चुनावको सुरुवाती चरणमै मिल्दाखेरि के नै जान्थ्यो र होइन, बेकारमा जनतालाई अल्झाउने।
देउबा र ओली मिलेर भागलाई लाई खाने होला नि।
2084 सालसम्मलाई चाहिँ यो स्थायी रूपमा टिक्नु पर्यो।
सरकारका सिटहरू मात्रै तलमाथि गर्ने, राजनीतिक ढङ्गले मात्रै व्यवस्थापन गर्ने कुरा हो भने यो धेरै नोक्सानदायी कुरा हुनेछ।
कसैको पनि स्पष्ट बहुमत नभएको हुनाले यसलाई चाहिँ म स्वाभाविक रूपमा लिन्छु।
स्वार्थको लागि गठबन्धन छ, कसैलाई कुनै काण्डबाट बच्नु छ, कसैलाई कुनै काण्ड ढाकछोप गर्नु छ, त्यसको लागि मात्र यो सरकार बनेको हो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूसँग समस्या समाधानका लागि सुझाव माग गर्ने निर्णय गरेको छ। छानबिन विशेष समितिको आज बसेको बैठकले सहकारी महासंघ, बचत तथा ऋण केन्द्रीय सहकारी संघ र सहकारी ब्याङ्क लिमिटेडका पदाधिकारीसँग छलफल गरेको छ। अब दलहरूसँग सुझावका लागि पत्रचार गरिने समितिका संयोजक सूर्य थापाले जानकारी दिनुभयो। सहकारी समस्यालाई जस्ताको त्यस्तै बुझ्न, तथ्य प्राप्त गर्न र समाधान गर्ने कोसिस जारी रहेको बताउनुभयो। सहकारी समस्या आर्थिक क्षेत्रको समस्या मात्रै नभएर तीन खम्बे अर्थतन्त्रकै खम्बा भएको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पोखरा महानगरपालिकाको कार्यालयमा छापा हानेको छ। मणिपाल शिक्षण अस्पताललाई नियम विपरीत 19 करोड 81 लाख रुपियाँ छुट दिएको विषयमा उजुरी परेपछि छानबिनका लागि अख्तियारको टोली महानगरपालिका पुगेको हो। अख्तियारले मणिपाल अस्पताललाई राजस्व छुट दिने सम्बन्धी महानगरपालिकाको कार्यपालिकाको बैठकको निर्णय सहितका सबै फाइल नियन्त्रणमा लिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक वर्षको अन्त्यमा आएर जथाभावी बजेट खर्च गर्ने प्रवृत्ति रोकिएको छैन, के भन्नुहुन्छ? ए बजेटको दुरुपयोग, बी तालिका अनुसार नचल्दाको परिणाम र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बजेटको दुरुपयोगमा 33%, बी तालिका अनुसार नचल्दाको परिणाममा 13% र सी कमिसनको खेलमा 54% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
हाम्रो प्रश्न छ, राजीनामा नगर्ने, विश्वासको मतको सामना गर्ने प्रधानमन्त्रीको निर्णयलाई के भन्नुहुन्छ? ए संवैधानिक अधिकार, बी सत्ता जोगाउने कसरत र सी बहिर्गमनमा अनिच्छा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले जम्मा गरेको कल्याणकारी कोषको रकम रोजगार बोर्डको सचिवालयले जथाभावी खर्च गरेको छ। मन्त्रीको विदेश भ्रमणदेखि श्रमाधान मेलासम्ममा कल्याणकारी कोषको रकम दुरुपयोग गरिएको छ। कोषको रकम श्रमिकको हितका लागि खर्च गर्नुपर्ने भए पनि नीति तथा कार्यक्रममै राखेर श्रम मन्त्रालय र वैदेशिक रोजगार बोर्डले कल्याणकारी कोषको रकम दोहन गरेको भन्दै अख्तियारमा उजुरी समेत परेको छ।
वैदेशिक रोजगारीका लागि साइप्रस पुग्नुभएकी बर्दियाकी अनु छेत्रीले दुर्घटनामा खुट्टा गुमाउनु पर्यो। उहाँहरू जस्तै पीडितका लागि सरकारले कल्याणकारी कोष खडा गरेको छ भने त्यसमा पैसा समेत श्रमिकहरूले नै जम्मा गर्छन्। तर छेत्रीले आफैले जम्मा गरेको रकमबाट क्षतिपूर्ति पाउन पनि वैदेशिक रोजगार बोर्ड धाइरहनु परेको छ।
माग भन्दा पनि अब पाउनुपर्ने चिज पाउनु पर्यो। अब हामी जस्तोलाई पनि अलिकति गभर्मेन्टले हेर्नु पर्यो। त्यही आफूलाई त्यो क्षतिपूर्ति सबै पाउनु पर्यो।
रामेछापका उमेश राजगिरी मलेसिया गएका बेला जटिल प्रकारको छालाको रोग लागेर फर्किनु पर्यो। उपचारमा 7 लाख खर्च भइसकेको छ।
अहिले आएको नयाँ पेम्फिगस भन्ने भाइरस रोग रहेछ यो नयाँ। यो चाहिँ 2018बाट चाहिँ नेपालमा पनि भएको रहेछ। अनि अहिले चाहिँ जस राम्रै सुधार भयो, जस किनकि पहिला चाहिँ अवस्था अलि नाजुकै थियो, नहोला जस्तो थियो।
महोत्तरीका रोशन कुमार यादव पनि मलेसिया गएको 2 महिनामै फ्याक्ट्रीमा औँला काटिएर फर्किनु पर्यो। हुँदा खाँदाको छोरो घाइते भएपछि अब कसरी गुजारा गर्ने भन्ने चिन्तामा परिवार छ।
त्यो क्षतिपूर्तिको लागि आएको हामीहरू सरकारसँग रिक्वेस्ट गरेर त्यो क्षतिपूर्तिको लागि।
वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग तथा घाइते भएका श्रमिकले क्षतिपूर्ति त पाउँछन्, तर त्योभन्दा बढी उनीहरूका परिवारलाई आर्थिक सहायता र पुनर्स्थापनाको खाँचो छ। श्रमिकको हितका लागि खर्च गर्ने भनेर उनीहरूकै पैसामा कल्याणकारी कोष स्थापना गरिएको हो, जसमा झन्डै 5.5 अर्ब रकम छ। तर वैदेशिक रोजगार बोर्डले यो रकम दुःख पाएका श्रमिकको पुनर्स्थापनामा भन्दा अन्यत्र दुरुपयोग गरिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत जेठ 17 देखि 30 गतेसम्म गरेको श्रमाधान रोजगार मेलामा कल्याणकारी कोषको 49 लाख रुपियाँ खर्च गर्यो। यति मात्र होइन, गत फागुनमा संयुक्त अरब इमिरेट्समा भएको जब फेयरमा पनि कोषकै रकम खर्च गरिएको थियो।
दुबईमा रोजगार मेलाको आयोजना गऱ्यौँ, त्यसको लागि 60 लाख खर्च भयो र स्वदेशमा चाहिँ हामीले यसको लागि चाहिँ एउटा प्रदेशमा हामीले 7 लाख त्यतैबाट चाहिँ अडिट हुने गरी, त्यतैबाट चाहिँ खर्चको फर्छ्यौट हुने गरी डिसिजन गरेर 7 लाख पठायौँ। यसो गर्दा 7वटा प्रदेशमा 7 7 49 लाख त्यता पठायौँ।
वैदेशिक रोजगारीमा जाने श्रमिकले करार अवधि हेरी 1500 देखि 2500 रुपियाँसम्म कोषमा जम्मा गर्ने गरेका छन्, तर त्यो रकम उनीहरूको कल्याणका लागि खर्च हुनुपर्ने हो। तर रकम घुमफिर र कार्यक्रममा खर्च भएपछि श्रमिकको रकम दुरुपयोगबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी नै पर्यो। आयोगले अहिले बोर्डका अधिकारीहरूसँग बयान लिइरहेको छ।
अब लगभग महिनाको दुईटा तिनवटा अख्तियारको पत्र आएको आइ हुन्छ होइन, अनि त्यसमा हामीले अब जवाफहरू लेखेर पठाइराखेकै छौँ। दुबई रोजगार मेलामा चाहिँ मजदुरको हक हितको लागि खर्च हुने रकम दुबई रोजगार मेलामा खर्च गरियो भनेर आएको थियो।
मुलुकमा वार्षिक 10 खर्बभन्दा बढी रेमिट्यान्स पठाउने श्रमिकहरूको हितमा काम गर्नुभन्दा उनीहरूले नै जम्मा गरेको कल्याणकारी कोष सक्ने ध्याउन्नमा सरकारी अधिकारीहरू लागेका छन्। कतिसम्म भने वैदेशिक रोजगार सूचना प्रणालीको मर्मत पनि कोषकै रकम हेरेर टेन्डर आह्वान गरिँदैछ। तर श्रम क्षेत्रका जानकारहरू भने सरासर अनियमितता भएको बताउँछन्।
ती भएका टिओआर मध्ये बढी अर्जेन्सी कहाँ छ त्यसमा खर्च गर्नु पर्यो। जस्तै अब विदेशमा कति व्यक्तिहरूको चाहिँ अङ्गभङ्ग भएको छ, कति व्यक्तिहरूको मृत्यु भएको छ, तिनीहरूको परिवारलाई पुनर्स्थापना गर्नुपर्ने छ। वैदेशिक रोजगारको सिलसिलामा चाहिँ अझै गर्नुपर्ने अरू कल्याणका कामहरू बाँकी नै छन्। अरू स्रोत ल्याएर गर्ने विषयहरू गभर्मेन्टको रेगुलर स्रोतबाट गर्न सक्ने विषयहरू चाहिँ कल्याणकारी कोषबाट गर्नु भएन। र सँगसँगै जस्तै दुबई फेयर अथवा विदेशमा गर्ने फेयर त ठुलो रकम खर्च हुन्छ, त्यो नगरिकन त्यसमा ठुलो रकम खर्च गर्नुभन्दा त्योभन्दा बढी उपलब्धि हुने र कामदारलाई बढी राहत हुने कुरामा चाहिँ सरकारले खर्च गर्नु पर्यो।
यति मात्र होइन, यसअघि श्रम मन्त्रीको सचिवालयमा सोफा फेर्नेदेखि विदेशी नियोगका गाडी मर्मतमा समेत श्रमिकको पैसा खर्च गरिएका उदाहरण प्रशस्त छन्। यसप्रति मन्त्रालयको राजनीतिक नेतृत्वसहित नियमनकारी निकाय सधैँ आँखा चिम्लिने गरेका छन्। यसकारण अब अख्तियारको अहिलेको अनुसन्धान कर्मचारीको बयान लिनेमा सीमित रहन्छ वा राजनीतिक नेतृत्वसम्म पुगेर मुद्दा पनि चल्छ, त्यो भने प्रतीक्षामै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
कारोबार खुलेको केही समयमै सकारात्मक सर्किट ब्रेक लागेर दुई पटक बन्द भएको शेयर बजार आज 47 अङ्कले बढेको छ। बिहान 11 बजे बजार खुलेको 2 मिनटभित्रै 4%ले बढेर सकारात्मक सर्किट ब्रेक लागेपछि 20 मिनटका लागि कारोबार स्थगित भएको थियो। त्यसपछि 11 बजेर 21 मिनटमा खुलेको बजारमा फेरि 5%ले बढेर सकारात्मक ब्रेक लागेपछि 40 मिनटका लागि कारोबार स्थगित भएको थियो। तर त्यसपछि खुलेको बजार भने घटबढ भइरहँदा अन्तिम समयमा 47 अङ्क अर्थात् 2.29%ले मात्रै बढ्यो। दोस्रो सर्किट ब्रेकपछि खुलेको बजार थप 1% मात्रै बढेको भए पुरै दिनका लागि कारोबार बन्द हुनुपर्थ्यो। दोस्रो सर्किट ब्रेकपछि भने लगानीकर्ता केही दिनभर नै कारोबार हुन पायो। आज 4 अर्ब 57 करोडको कारोबार भएको छ। हिमालय डिस्टिलरी, समाज लघुवित्त र गुडविल फाइनान्सका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशको हाथरसमा एउटा धार्मिक प्रवचन कार्यक्रम सत्सङ्गमा भागदौड मचिँदा कम्तीमा 87 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश महिला र केही बालबालिका समेत छन्। घटनामा अन्य कैयौँ मानिस घाइते भएको र मृतकको संख्या अझ बढ्न सक्ने जनाइएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। हाथरस जिल्लाको फुलरई गाउँमा उक्त सत्सङ्ग आयोजना गरिएको थियो। नारायण साकार हरि नाम गरेका एकजना बाबाको सत्सङ्ग कार्यक्रममा उक्त दुर्घटना भएको हो। सत्सङ्ग समाप्त भए लगतै मानिसहरू बाहिरिने क्रममा भागदौड मचिएको प्रत्यक्षदर्शीले बताएका छन्। मुख्यमन्त्री योगी आदित्यनाथले मृतकका परिवारप्रति दुःख व्यक्त गर्दै घटनाको छानबिन गर्न प्रहरी अतिरिक्त महानिर्देशकको नेतृत्वमा समिति गठन गर्नुभएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नक्साल क्लबकी खेलाडी सुषमा तामाङ अल्फा क्लबकी सुशीला थापालाई पराजित गर्दै प्रकाश दाहाल स्मृति खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेकी छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कपडहलमा जारी प्रतियोगिता अन्तर्गत आज भएको क्वार्टर फाइनलमा 48 केजी तौल समूहमा सुषमाले सुशीलालाई नकआउट गर्दै जित दर्ता गरिन्। 48 केजी समूहमा नै जीएमएक्सकी सुस्मिता श्रेष्ठले आरपीडीएचआई की मन्दिरा पौडेललाई हराउँदै सेमिफाइनलमा स्थान सुरक्षित गरेकी छन्। महिलातर्फकै 50 केजी तौल समूहमा पूर्णिमा तामाङ बाई पाएर सेमिफाइनल पुगिन्। यस्तै 50 केजीमै काइला क्लबकी निर्मला एडीलाई हराउँदै आरएनएलकी टीका थापाले सेमिफाइनलमा स्थान सुरक्षित गरेकी छन्। आज भएको प्री क्वार्टर फाइनलबाट जित हात पार्नेमा 48 केजीबाट समिषा श्रेष्ठ र आरती ब्लोन, साथै 50 केजीबाट लालुमाया खत्री, 52 केजीमा रोशनी घलान र नागगजा बुढा मगरले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। यस्तै पुरुषतर्फको 67 केजी तौल समूहबाट त्रिभुवन आर्मी क्लबका लालु आले मगर, काइला क्लबका सृजन विकेबाट वाकओभर पाएपछि सेमिफाइनलमा स्थान सुरक्षित गरेका छन्। यस्तै 92 केजी तौल समूहतर्फ केवाईबीसीका राशिव राजी र एपीएफका रबिन नेपाल बाई पाएर सेमिफाइनल प्रवेश गरेका छन्। पारा तथा विशेष खेलकुद अन्तर्गत भारोत्तोलनमा आज चारवटा नयाँ राष्ट्रिय कीर्तिमान बनेका छन्। चारै कीर्तिमान पुरुषतर्फको स्पर्धामा बनेका हुन्। चारमध्ये दुईले आफ्नै नाममा रहेको कीर्तिमान सुधार गरे भने दुईजना खेलाडीले अरूको कीर्तिमान तोड्दै स्वर्ण पदक समेत जितेका छन्। साधुबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा भएको प्रतियोगिताको पुरुष 72 केजीमाथि बागमती प्रदेशका आशिष मानन्धरले 145 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गरेका हुन्। उनकै नाममा 130 केजीको कीर्तिमान थियो। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजना तथा राष्ट्रिय पारा भारोत्तोलन खेलकुद सङ्घ नेपालको व्यवस्थापनमा भएको प्रतियोगिताको पुरुष 59 केजीमा सुदूरपश्चिम प्रदेशका सुरेश विष्टले 86 केजी तौल उठाउँदै राष्ट्रिय कीर्तिमान बनाए। यसअघि 85 केजीको कीर्तिमान दीपक तिमिल्सिनाको नाममा थियो। पुरुष 65 केजीमा बागमती प्रदेशका दीपक खड्काले 101 केजी वजन उचाल्दै राष्ट्रिय कीर्तिमान कायम गरे। उनले ठाकुर श्रेष्ठको 90 केजीको कीर्तिमान भङ्ग गरेका हुन्। पुरुष 54 केजीमा बागमतीका ठाकुर श्रेष्ठले 100 केजी भार वहन गर्दै कीर्तिमानी स्वर्ण जितेका छन्। उनले आफ्नै नाममा रहेको 90 केजीको कीर्तिमानमा सुधार गरेका हुन्। गण्डकी प्रदेशका पवन घरती मगर दोस्रो तथा बागमतीका दीपक तिमल्सिना तेस्रो स्थानमा रहेका छन्। पुरुष 49 केजीमा बागमतीका मनिष पुन मगरले 50 केजी भार वजन वहन गरे। 72 केजी मुनिमा बागमतीका राजाराम सिलवाल पहिलो भए। उनले 80 केजी तौल उचाले। दुई दिने प्रतियोगितामा मधेस बाहेक 6 प्रदेशका 42 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। पुरुषमा 6 र महिलामा 3 गरी 9 स्पर्धामा प्रतिस्पर्धा आयोजना भएको थियो। 20 वर्ष मुनिको राष्ट्रिय फुटबल टिम निर्माणका लागि केन्द्रीय छनौट प्रतियोगिता आजबाट काठमाडौँमा सुरु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आजबाट सातो बाटोमा प्रतियोगिता आयोजना गरेको हो।
वर्षाका बावजुद आज खेल सञ्चालन भएको थियो। यसअघि जिल्ला र प्रदेशबाट छनौट भएर आएका खेलाडीलाई छनौटमा सहभागी गराइएको छ। त्यसैगरी क्लबहरूको एकाडेमीबाट छानिएर आएका खेलाडीहरू पनि केन्द्रीय छनौटमा सहभागी भएका छन्। छनौट प्रतियोगिताबाट बन्ने राष्ट्रिय अन्डर 20 टिमले साफको उमेर समूहको प्रतियोगिता खेल्नेछ। साथै 20 वर्ष मुनिको एसिया कपको छनौटमा पनि सहभागिता जनाउनेछ। यसैगरी अहिले एन्फाले भुटानमा हुने अन्डर 17 साफ च्याम्पियनसिपको लागि राष्ट्रिय टिम निर्माण गर्नको लागि खुल्ला छनौट गरिरहेको छ। युरो कपमा आज राति रोमानियाले नेदरल्यान्ड्सको सामना गर्दैछ। त्यसैगरी प्री क्वार्टर फाइनलको अन्तिम खेलमा अस्ट्रियाले टर्कीसँग खेल्ने तालिका छ। जर्मनीका 10 सहरमा आयोजना भइरहेको युरो कप अन्तर्गत आज राति प्री क्वार्टर फाइनलका खेलहरू सम्पन्न हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।